को डिस्कस गर्ने भन्दा एकाई 3 ऊर्जा है, एकाई 3 इनर्जीको बारेमा हामी कुरा गर्नेछौँ आज। योभन्दा अघिल्लो च्याप्टरमा हामीले अघिल्लो च्याप्टरका कुराहरू गरिसक्यौँ। तपाईँहरूको एससीको इक्जाम पनि स्टार्ट भइसकेको छ। यो एकचोटि भिडियो हेरेर घरमा एकचोटि सर बुक हेर्नुभयो भने तपाईँ आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। इक्जाममा आउने क्वेसनहरू यिनीहरू च्याप्टरहरूबाट तपाईँले कुनै रट्नु पर्दैन। र आज हामी एकाई 3 ऊर्जाको कुरा गर्ने भने ऊर्जा हामी कहाँ कहाँ युज गर्न सकिन्छ? ऊर्जा बिना हामी केही पनि काम गर्न सकिँदैन। हामी हिडडुल गर्न सक्दैनौँ। हामी हिडडुल गर्न के चाहियो? हामीले खाना खान्छौँ, इनर्जी, हाम्रो शरीरले इनर्जी रिलिज गर्छ। त्यो इनर्जी युज गरेर हामी हिडडुल गर्न, काम गर्न, तिमीहरू इक्जाममा गएर क्वेसन आन्सर सिटमा लेख्ने त्यो इनर्जी आउने भनेको के हो त? हाम्रो भित्र खाएको इनर्जीबाट हो। इनर्जी बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। भनेपछि इनर्जी इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। फर इक्जाम्पल कुनै सवारी साधनहरू चलाउन, हवाईजहाजहरू चलाउन, विश्वयुद्ध भइरहेको छ, विभिन्न किसिमका ठुल्ठुला मिसाइलहरू बनाउन, बमहरू, परमाणु बमहरू बनाउन, एटम बमहरू बनाउन के चाहिन्छ त? इनर्जी चाहिन्छ। इनर्जी मान्छेको जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। र इनर्जीलाई हामीले दुई भागमा विभाजन गरेका छ। एउटा केमा? अनवीकरणीय, एउटा नवीकरणीय। अनवीकरणीय है, एउटा नवीकरणीय, एउटा नवीकरणीय। अब अनवीकरणीय भनेको non renewable source of energy. अर्को भनेपछि यो चाहिँ अब नन हटाइदिने, यसलाई चाहिँ रिन्युएबल्स, हामी चाहिँ फेरि पनि बनाउन सकिन्छ, रिन्युएबल्स सोर्स अफ इनर्जी। हामी यसको बारेमा पहिला बुझौँ। अब अनवीकरणीय भनेको के हो, नवीकरणीय भनेको के हो, यो बुझौँ। अनवीकरणीय भनेको इनर्जीको सोर्स, एउटा शक्तिको स्रोत के हो भने अनवीकरणीय हामीले बनाउन मिल्दैन त्यसलाई, यो नेचरले आफै बनाउने हो। त्यसलाई बनाउन अर्बौँ करोडौँ वर्ष लाग्छ। अनवीकरणीय सोर्सहरूलाई चाहिँ बन्नलाई एउटा हामीले बनेको इनर्जीलाई सक्यौँ, जस्तै हामीले पेट्रोल युज गरिसक्यौँ, फेरि पेट्रोल बन्नलाई के हुने हो त? करोडौँ वर्ष लाग्ने हो। त्यसलाई भन्ने हो अनवीकरणीय सोर्स अफ इनर्जी, शक्तिको स्रोत। हामी एकचोटि प्रयोग गरिसकेपछि अर्को बन्न, अर्को त्यस्तै टाइपको इनर्जी बन्न करोडौँ वर्ष लाग्छ, अथवा हामी फेरि प्रयोग गर्न सक्दैनौँ। एकचोटि प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्न सक्दैनौँ। त्यो स्रोतलाई भन्छ, त्यो शक्तिको स्रोतलाई भन्छ अनवीकरणीय शक्तिको स्रोत। र नवीकरणीय शक्तिको स्रोतको कुरा गर्ने हो भने हामीले प्रयोग गर्दै जाँदा तिनीहरू कहिले रित्तिँदैनन्, फेरि पनि हामी त्यसलाई बनाउन सकिन्छ, नवीकरण गर्न सकिन्छ। जस्तै जलविद्युत सुरुमा लागत बढी लागे पनि फ्युचरमा के गर्छ त्यसले, सस्तो पनि छ र त्यसलाई हामी कन्टिन्युसली नवीकरण गर्न सकिन्छ। बायोमासहरू भयो हैन, सौर्य शक्ति, जलविद्युत हैन, जियोथर्मल इनर्जीहरू। जियोथर्मल इनर्जी भनेको जमिनको भित्रै मिल्छ हैन। अहिले यसको हामी कुरा गर्ने हो नवीकरण। अब यति बुझ्नुहोस् कि अनवीकरण हामीले फेरि बनाउन सकिँदैन। तपाईँले इक्जाममा केही आएन नवीकरण अनवीकरणीको डेफिनेसन लेख्नुहोस् भनेर चाहिँ हामीले एकचोटि मात्रै प्रयोग गर्न सक्छौँ, फेरि अर्को त्यही इनर्जी प्रयोग गर्न अथवा एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न सकिँदैन। आफ्नै तरिकाले लेख्नु होला तपाईँ इक्जाममा, कुनै बुकको रट्नु पर्दैन, आफूलाई जे नलेज थाहा छ तपाईँ त्यही लेख्नु होला। तपाईँले लाइफमा पनि काम लाग्ने भनेको त्यही कुरा, किताबको रटेर कुनै पनि काहीँ पनि काम लाग्नेवाला छैन। डकुमेन्टको लागि तपाईँ आउँदै हुनुहुन्छ भने मेरो क्लासमा नआउनुहोस्, तपाईँ आफ्नै तरिकाले बुझेर आफ्नै तरिकाले लेख्नुहुन्छ भने तपाईँलाई एकदमै राम्रो हेल्पफुल गर्छ। तपाईँ आफै लेख्न सक्नुहुन्छ, जस्तो क्वेसन जस्तो घुमाएर आए पनि तपाईँले रट्नै पर्दैन। भनेपछि अनवीकरण हामी एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न सकिँदैन, अथवा अर्कोचोटि अर्को इनर्जी बन्न करोडौँ वर्ष लाग्छ भने चाहिँ अनवीकरणीय भनिन्छ। नवीकरणीय भनेको हामी प्रयोग गर्न सकिन्छ तर फेरि फेरि रिन्यू गर्न सकिन्छ भने चाहिँ त्यसलाई हामी नवीकरणीय भयो। जस्तै अनवीकरणीयको कुरा गर्ने हो भने अब अनवीकरणीयमा के के पर्ला त? जस्तै फर इक्जाम्पलको लागि अनवीकरणीय ऊर्जाको स्रोतको कुरा गर्ने हो भने चाहिँ जीवाशेष ऊर्जा, सरी जीवाशेष ऊर्जा, जीवाशेष ऊर्जा है, एउटा जीवाशेष ऊर्जा भयो अनवीकरणीयको सोर्स। अब जीवाशेष ऊर्जाको कुरामा भन्छु। त्यसै गरी अर्को के भयो भन्दा हाम्रो कोइला, तेलहरू, प्राकृतिक ग्यास, कोइला हैन, तेल, प्राकृतिक ग्यास, अब यिनीहरू भयो जीवाशेष ऊर्जाका चाहिँ। अनवीकरणीयको चाहिँ कुरा गर्ने भने चाहिँ जीवाशेष ऊर्जा। जीवाशेष ऊर्जा भनेको के हो भन्दा जस्तै पहिले पहिला ठुल्ठुला डाइनोसरहरू, एकदमै ठुल्ठुला रुखहरू, बोट बिरुवाहरू, हाम्रो यहाँ जैविक कुराहरू जे छन् हैन, तिनीहरू करोडौँ वर्षपछि जमिनको मुनि, करोडौँ वर्षपछि जमिनको मुनि तिनीहरूको पार्ट्सहरू सडेर गलेर त्योबाट के भयो त?
जीवाशेषबाट चाहिँ हामी चाहिँ तेलहरू, खनिज तेलहरू निकालिरहेको छौँ। भनेपछि जीवाशेष ऊर्जा भयो, कोइला भयो होइन। कोइला के छ त? नेपालमा पनि कोइला खानी छ, दाङमा भेटिएको छ एउटा निम्न स्तरको होइन कोइला पनि छ। एउटा राम्रो उच्च स्तरको कोइलाको नाम गर्ने हो भने हाम्रो एन्थ्रोसाइट। यो भनेको चाहिँ हाम्रो के हुन्छ? एन्थ्रोसाइट। यो तपाईँको लोकसेवाहरूमा तपाईँको माथिल्लो लेभलमा काम लाग्छ anthracite, ANTHO anthro SICIT site, anthracite. सबैभन्दा राम्रो कोइलाको खानी के भन्छ हामी? एन्थ्रोसाइट। यो नेपालमा चाहिँ यो किसिमको भेटाइ होइन, एउटा निम्न वर्गको चाहिँ हामीले चाहिँ दाङमा चाहिँ छ एउटा कोइला खानी। त्यसै गरी तेलहरू, अब तेलहरू पेट्रोल डिजेलहरू सबै कुराहरू भयो यही जीवाशेषबाटै आउने हो। अनि प्राकृतिक ग्यास, एलपिजी ग्यासहरू पनि हामी यही जीवाशेषहरूबाट निक्लिने हो। भनेपछि यिनीहरू चाहिँ हामी एकचोटि प्रयोग गरिसकेपछि फेरि हामीले यसलाई प्रयोग गर्न चाहिँ नयाँ बन्न चाहिँ करोडौँ वर्ष लाग्छ। भनेपछि यिनीहरू भयो अनवीकरणीय सोर्स। अब हामी नवीकरणीयको कुरा गर्ने हो भने अब नवीकरणीयको हामीले के छ त? नवीकरणीयमा चाहिँ हामी चाहिँ त्यसलाई एकचोटि युज गरे पनि फेरि हामी त्यसलाई बनाउन सकिन्छ, त्यसलाई फेरि फेरि युज गर्न सकिन्छ। जस्तै त्यसमा चाहिँ हामी कुरा गर्ने भने सौर्य शक्ति भयो एउटा, सौर्य शक्ति होइन। अनि अरू के छ? सौर्य शक्ति। त्यसै गरी अरू के छ भन्नुहोस् त? सौर्य शक्ति, बायोफ्युल होइन, जलविद्युत, बायोफ्युल, बायोमास होइन, बायोमास। अनि त्यसै गरी अरू के छन् भन्नुहोस् त? बायोमास। यस्ता यस्ता किसिमका इनर्जीहरू, सौर्य शक्ति, जलविद्युत, बायोमास चाहिँ जुन ठाउँमा हावा चलिरहन्छ, जुन ठाउँमा एकदमै हावा फोर्सले चलिरहेको छ भने त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ त? हामी बायोमास, त्यहाँबाट हामी चाहिँ त्यो जेनेरेटरलाई चाहिँ घुमाएर हामी त्यहाँबाट विद्युत उत्पादन गर्न सकिन्छ। जस्तै अग्लो अग्लो हिमालको ठाउँमा त के हुन्छ, त्यहाँ एकदमै फोर्सले हावा चलिरहेको हुन्छ कि हुँदैन? अब त्यो फोर्सले हावा चलिरहेको ठाउँमा चाहिँ हामी बायोमासको युज गरेर, बायोमास एउटा मेकानिजम त्यही किसिमको बनाएर त्यो हावाले चाहिँ त्यो टर्बाइन घुमाएर हामी त्यहाँबाट के गर्छौँ त? बिजुली उत्पादन गर्न सकिन्छ। जस्तै अर्को जलविद्युत भनेको तपाईँहरूले थाहै छ, नेपाल एउटा जलस्रोतको धनी देश हो। नेपालमा 83,000 मेगावाट, 83,000 किलो मेगावाट, 83,000 किलो है यो किलो, 83,000 किलो मेगावाट, 83,000 किलो मेगावाट चाहिँ हामीसँग जलविद्युत उत्पादन गर्ने नेपालसँग क्षमता छ। तर त्यसलाई निकाल्न सकियो भने चाहिँ हामी भोलि आउने अनवीकरणका स्रोतहरू जुन हामी एकचोटि बनाइसके, जस्तै तेल पेट्रोलहरू, तिनीहरूलाई हामीले कन्ट्रोल गरेर फ्युचरमा आउने ऊर्जा सङ्कटलाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। केबाट? जलविद्युतबाट, बायोमासबाट, सौर्य शक्ति। और सौर शक्तिको कुरा गर्ने हो भने शक्तिको मूल स्रोत भनेर हामी सौर्य शक्तिलाई बुझिन्छ। फेरि सोलर शक्ति भनेको छुट्टै कुरा हो। सौर्य शक्ति भनेको एउटा हामी यसलाई मूल शक्तिको स्रोत पनि भनिन्छ। यदि तपाईँको सूर्य होइन, सौर्य शक्ति सूर्य यदि हुन्थेन भने, सौर्य शक्ति हुन्थेन भने हामी यो जीवाश्म ऊर्जाहरू निकाल्न सक्दैनौँ। किन भन्नुहोस् कसरी? अब यिनीहरूको लाइफ, यिनीहरूको एउटा साइकल कसरी बनाएको छ भनेपछि अब सनले लाइट दिन्छ। यदि सनबाट लाइट आउँथेन भने, प्रकाश आउँथेन भने, शक्ति, ताप शक्ति आउँथेन भने हामीले खाना खाएको खाना हुन्छ नि त्यो पच्दैन थियो, कुनै जनावरले खाना खाएको त्यो पच्दैन थियो, बोट बिरुवाले खाना बनाउन सक्दैन थिए, भनेपछि सबै नाश हुन्थ्यो। यदि सौर्य शक्तिबाट प्रकाश आएको कारणले हामी खाना खाएको हामी पाचन गर्न सकिन्छ, विभिन्न बोट बिरुवाले खाना बनाउन सक्छ, तिनीहरूको लाइफस्टाइल चल्यो, तिनीहरूको लाइफस्टाइल चलेर उनीहरूको सकिएपछि यो के भयो त? पृथ्वीको एउटा जमिनमा पुरिएपछि करोडौँ वर्षपछि तिनीहरूबाट के हुने त? हामी इनर्जी निकाल्न सकिन्छ। भनेपछि मूल शक्ति भनेको त सौर्य शक्ति रहेछ नि त। सौर्य शक्तिबाट नै यिनीहरू ऊर्जाहरू बन्ने हो। जस्तै जीवाश्म ऊर्जाहरू होइन, यिनीहरू सबै केबाट हुने त? सौर्य शक्तिबाट नै हुने हो। मूल शक्ति, शक्तिको मूल स्रोत भनेको चाहिँ हामी के भन्छौँ त? मूल शक्तिको स्रोतलाई चाहिँ हामी सौर्य शक्ति भन्छौँ। यसमा यो कुरा भयो। त्यसै गरी अब जैविक ऊर्जाहरू जति पनि छन्, जस्तै अब एउटा अर्को इनर्जी हुन्छ, जस्तै ज्वारबाट इनर्जी यसैमा हुन्छ है। अब ज्वारबाट शक्ति, यो ज्वारबाट शक्ति भनेको के होला त? ज्वारबाट शक्ति भनेको के हो कि समुद्रमा ज्वारबाट आउँछ। समुद्रमा के हुन्छ? ज्वारबाटहरू आउँछ।
अब समुद्रमा ज्वालबाट आइसकेपछि के हुन्छ त? यो समुद्र होला, यस्तो टाइपको समुद्र होला, यो समुद्रको किनारमा होला होइन। एउटा किनारमा हामीले यस्तो सेटअप गरिदिनु पऱ्यो कि यसले उताबाट ज्वालबाट आएको बेला त पानी एकदमै आउँछ, आइसकेपछि यहाँ ठुलो एउटा ड्याम हुनु पऱ्यो क्या, यहाँ ठुलो ड्याम हुनु पऱ्यो। यो ड्याममा के हुन्छ त? पानी भरिन्छ ज्वालबाट आइसकेपछि। अनि यो पानीले एउटा पाइपबाट के गर्ने त? फेरि समुद्रमा पठाउने। यो पाइपबाट जुन आइसकेको पानी ड्यामबाट हामीले समुद्रमा पठाउँदाखेरि यहाँ एउटा टर्बाइन युज गरेर हामी यहाँबाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ। यो कन्डिसनको कुरा गर्ने भने यो हाम्रो देशमा छैन। जहाँ समुद्र छ, समुद्री तट छ, जहाँ डेभलप कन्ट्रीहरू छ, त्यो देशमा चाहिँ यो ज्वालबाट शक्तिबाट चाहिँ इनर्जी, इलेक्ट्रिसिटी इनर्जी निकालेको हामी देख्न सकिन्छ। प्रायः जसो धनी देशहरूले यो काम गरिरहेका छन्। ज्वालबाटको कुरा भयो। त्यसै गरी तपाईँको जियोथर्मल इनर्जी, जियोथर्मल शक्ति। अब यो जियोथर्मल शक्ति भनेको के हो भन्दा हाम्रो पृथ्वीको जमिनभित्र जब 30 किलोमिटरबाट तल, 30 किलोमिटरबाट तल यति के छ त? तातोपना छ, एकदमै हिट छ भित्र, इनर्जीको भित्र, पृथ्वीभित्र एकदमै के छ त? तातोपना छ। त्यो तातोपनाबाट हामी इनर्जी निकाल्न सकिन्छ। अब कसरी निकालिन्छ सम्झिने, एउटा बाफबाट हामी एउटा इन्जिन चलाउन सक्छौँ। बाफ जेम्स वाटले पत्ता लगाएका थिए बाफबाट चल्ने इन्जिन होइन, जेम्स वाटले। भनेपछि बाफबाट हामी कुनै इन्जिन चलाउन सकिन्छ। हाम्रो पृथ्वीको भित्र एकदमै तातोपना छ, हामीले त्यो ठाउँमा कसरी केही कन्डिसन गरेर, केही गरेर हामीले त्यो ठाउँमा पानी पुगायो भने त्यो पानी एकैचोटि के हुन्छ? धुवामा परिणत हुन्छ। अब आगोमा पानी हाल्दा धुवा निक्लिन्छ निक्लिँदैन? भनेपछि त्यहाँ यति तातो हुन्छ कि तपाईँको 30 किलोमिटर जहाँ भूकम्पहरू आउँछ त्यो ठाउँमा 30 किलोमिटर तल चाहिँ प्रत्येक 30 किलोमिटर तल 80 डिग्री सेल्सियस तापक्रम बढ्दै जान्छ होइन। जियोथर्मल इनर्जीको कुरा गर्दा जहाँ भूकम्पहरू आउँछन् त्यो ठाउँमा चाहिँ जमिन मुनि चाहिँ प्रत्येक किलोमिटर चाहिँ 80 किलोमिटर सेन्टिग्रेड चाहिँ तापक्रम बढ्दै जान्छ भन्दा नर्मली अरू ठाउँको पृथ्वीको कुरा गर्ने हो भने 30 डिग्री सेल्सियसले तापक्रम के हुन्छ त? बढ्दै जान्छ। भनेपछि यो ठाउँमा हामीले जसरी केही गरी हामीले पानी पुर्यायो भने पानीले के गर्छ त? बाफमा परिणत गर्छ र त्यो बाफले इन्जन स्टार्ट गर्छ र इन्जनले स्टार्ट गरेपछि हामी त्यहाँबाट के गर्छौँ त? इलेक्ट्रिसिटी निकाल्न सकिन्छ। विभिन्न सोलर प्यानलहरू, पानी त हरेक किसिमका छन् नि, त्यो काम गर्न सकिन्छ। अनि अर्को छ अब सोलर इनर्जी। सोलर इनर्जी, अब सोलर इनर्जी त हामीले थाहा छ, बच्चै हामी पहिले अहिलेभन्दा 5-7 वर्ष अगाडिको कुरा गर्ने हो भने, अहिलेभन्दा 10 वर्ष अगाडिको कुरा गर्ने हो भने, अहिलेको कन्डिसनमा पनि कुरा गर्ने हो भने त्यो जुम्लाको मुगु, त्यसपछि मुगु, जुम्ला, कालीकोटका कतिपय ठाउँहरू यस्तो ठाउँमा छ कि त्यहाँ इलेक्ट्रिसिटी पुगेको छैन। त्यो ठाउँमा चाहिँ हामी सोलर प्यानलहरू जोडेर आउने शक्तिको, सूर्यबाट आउने शक्तिको स्रोतलाई त्यो सोलर प्यानलले केमा चेन्ज गर्छ त? इलेक्ट्रिसिटीमा चेन्ज गर्छ। त्यसले हामी हरेक कामहरू गर्न सकिन्छ। हाम्रो सूर्य सबैभन्दा के हो त? यो सौर्यको म्यान शक्ति हो। सौर्य शक्ति भनेको के हो त? सूर्य भनेको म्यान शक्ति हो। हामी यसलाई प्रयोग गरेर हामी अरू अरू इनर्जी पनि हामी निकाल्न सक्छौँ। सोलर इनर्जीहरू पनि हामी यसैबाट निकाल्ने हो। सोलर प्यानल तल राखिदिने, माथिबाट आउँछ लाइट। प्रत्येक सेकेन्डमा पर वर्ग किलोमिटरमा 1.4 किलोवाटको शक्ति इनर्जी आउँछ पर किलो वर्ग, एक वर्ग किलोमिटर क्षेत्र, एउटा एरियामा, एउटा एक वर्ग स्क्वायर क्षेत्रफलभित्र पृथ्वीको इनर्जी कति, सनको इनर्जी कति आउँछ भने 1.4 किलोवाट इनर्जी आउँछ एउटा एक वर्ग किलोमिटर क्षेत्र। भनेपछि पृथ्वीमा त कति आउँछ होला? हो, त्यही इनर्जीलाई हामीले सञ्चालन स्टोर गरेर हामी विभिन्न शक्तिमा हामी निकाल्न सकिन्छ। अब कोइलाको कुरा गर्छौँ, जीवाश्म ऊर्जाको कुरा गर्छौँ, अनि कच्चा तेलहरू। अब सुरुमा त कच्चा तेलहरू आउने हो, यो क्रुड ओइलहरू हामी केमा कुरा गऱ्यौँ? हामीले यो अनवीकरणीयमा कुरा गऱ्यौँ। कच्चा तेलहरूबाट विभिन्न अरू अरू तेल बनाउन सकियो, प्याराफिनहरू होइन, अनि अलकत्रा भन्छ, पिच गर्ने, बाटो पिच गर्ने अलकत्रा तिनी लगायतहरू सबै कुराहरू यही तेलबाटलाई हामी त्यसलाई डिभाइड गर्ने। यसबाट अलिकति यो चिज हामीले पेट्रोल मात्रै चाहिएन, डिजल पनि चाहिएको छ, मट्टीतेल पनि चाहिएको छ, बचेको क्याराफिन चाहिएको छ, मोबिल बनाउँछ, सबै कुरा के आउने त जीवाश्म ऊर्जाबाट आउने। जीवाश्म ऊर्जालाई चलाउने के होले? यो सौर्य शक्तिले, सौर्य शक्तिको एउटा सर्किटले गर्दा नै यो चले हो। भनेपछि यी नसकिने ऊर्जाहरू, अरू हामीले वैकल्पिक ऊर्जाहरू, सोलर प्यानलहरू हामी वैकल्पिक ऊर्जा राख्न सकियो। अनि बायोमास, यो बायोमास इनर्जीलाई हामी बायोमास इनर्जीलाई पनि हामी एउटा वैकल्पिक स्रोतको उसमा राख्यौँ। यो ज्वालबाट जियोथर्मल, यिनीहरू जमिनको भित्र तातोपना हुन्छ, यिनीहरूलाई पनि हामी के गर्छौँ त शक्तिको एउटा नवीकरणीय शक्तिको स्रोतमा राख्छौँ। हामी यसलाई के फेरि पनि बनाउन सकिन्छ। यिनीहरू कुरा भए। अनि अर्को एउटा म्यान जैविक ऊर्जा, बायो ऊर्जा, एउटा म्यान ऊर्जाको कुरा गर्ने भने हामी यो त नर्मली कुरा हो। म्यान ऊर्जाको कुरा गर्ने हो भने हामी म्यान ऊर्जाको कुरा गर्ने हो भने हामी म्यान ऊर्जाको कुरा गर्ने हो भने हामी nuclear energy, nuclear energy, nuclear शक्तिको स्रोत, न्युक्लियर इनर्जी, नर्मली न्युक्लियर भन्यो न्युक्लियर इनर्जी। अब न्युक्लियर इनर्जी भनेको सबभन्दा इम्पोर्टेन्ट हो हाम्रो संसारमा। अरू देश अब हाम्रो विकास भइरहेको कन्डिसनमा यिनी ऊर्जाहरूको हामी जानकारी हुनु पर्यो। अब एकदमै डेभलप, उनीहरूलाई सबै कुरा सम्पन्न छ, उनीहरूको यो कुरा सबै भइसकेको छ भनेपछि उनीहरू एक्स्ट्रा लेभलमा गइरहेछन् भनेपछि त्यसलाई भन्ने हो न्युक्लियर शक्ति। न्युक्लियर के छ त ऊर्जा, न्युक्लियर शक्ति, न्युक्लियर ऊर्जा। अब न्युक्लियर ऊर्जा भनेको न्युक्लियर ऊर्जाबाटै हामी ठुल्ठुला बम, बारुद, परमाणुहरू अमेरिका, अस्ट्रेलिया, तपाईँको ठुल्ठुलो जुन डेभलप कन्ट्री छ, इजरायल, इरान, जति पनि देशहरूले बनाएका छन् न्युक्लियर इनर्जीबाट बनाएका छन् वेपन्सहरू, हामी यो वेपन्सहरू प्रयोग गर्न युज गरिन्छ। अब न्युक्लियर इनर्जी कसरी हुन्छ भन्दा यसमा एटमहरू के हुन्छन् त एउटा फ्युजन र फिसन हुन्छन्। यो कुरा हामीले पहिले पनि गरिसकेका छ। फ्युजन र फिसन। फ्युजन भनेको जोडिनु, मैले पहिले पनि भने जोडिनु, फ्युजन र फिसन। अब के हुन्छ भन्दा इलेक्ट्रोनहरू यसमा एटमभित्र भएका इलेक्ट्रोनहरू के हुन्छन् त यसमा जोडिन्छन्, फ्युजनमा जोडिन्छन्। जस्तै हाइड्रोजनको बाहिर कति हुन्छ, एउटा सेल हुन्छ। हाइड्रोजन हिलियमसँगलाई एउटा दिएर के हुन्छ, हाइड्रोजन हिलियममा परिणत हुन्छ हैन। हाइड्रोजन के हुन्छ त हिलियममा परिणत होला, किनकि यसले चाहिँ जोड्ने भयो दुई वा दुईभन्दा बढी, एक वा एकभन्दा बढी इलेक्ट्रोनहरू, दुई वा दुईभन्दा बढी, एकसँग एक जोड्यो भने त दुई हुने भयो। दुईटा इलेक्ट्रोन एक आपसमा जोडिएर फ्युजन हुँदा के हुन्छ त त्यहाँ त्यो कन्डिसनमा के हुन्छ, ठुलो मात्रामा के हुन्छ त इनर्जी निक्लिन्छ। यो फ्युजन र फिजनहरू चाहिँ काम कहाँ हुन्छ भन्दा भइरहेको हुन्छ, हामीले गर्नै पर्दैन, अर्थमा गर्नै सक्दैन, किनकि टेम्परेचर एकदमै धेरै चाहिन्छ। अर्थको टेम्परेचर, सनको टेम्परेचरको कुरा गर्ने हो भने यसको फेदमा यसको वरिपरि कति छ, 5700 डिग्री सेल्सियस छ। 5700 डिग्री सेल्सियस छ भनेपछि यसको बिच सेन्टरमा 1 करोड 50 लाख डिग्री सेल्सियसभन्दा बढी छ, 1 करोड 50 लाख सेल्सियसभन्दा बढी छ। भनेपछि यिनीहरू यो फ्युजन र फिसनको काम कहाँ भइरहन्छ भने ठुल्ठुला ताराहरू यिनी सूर्यमा भइरहेको हुन्छ, कन्टिन्युस भइरहेछ, यो अहिले पनि भइरहेछ, भइरहन्छ, यो इनर्जी निक्लिरहन्छ। अनि फिसनको कुरा के हो भने एक दुई टुक्रिने, जस्तै युरेनियम धातु के हुन्छ त, युरेनियम धातुलाई कुनै एक्स्ट्रा एउटा न्युट्रलले हामीले त्यसलाई ह्यामरिङ ठोक्यौँ भने त्यसलाई के हुन्छ त तिनीहरू टुक्रिन्छन्, टुक्रिएर सानसानो मासमा परिणत हुन्छन्। भनेपछि तिनीहरू सानसानो मासमा परिणत भयो भने त्यसले के गर्छ, इनर्जी रिलिज गर्छ। यो चाहिँ हामी यहीँ अर्थमा बनाइरहेको छौँ। यो फ्युजनको कुरा, हाइड्रोजनको कुरा चाहिँ भइरहेको छ माथि सन, विभिन्न किसिमका प्लानेटहरूमा। फिसनको कुरा यहीँ गरिरहेको छौँ। जस्तै अल्बर्ट आइन्स्टाइनले E equal to MC square एउटा फर्मुला निकाल्नु भएको छ। E equal to MC square. हाम्रो इनर्जी कति छ त, सबै वेपनहरू बन्ने अब यसै कारणमा, यही हो सुरुको म्यान कुरा। अब E भनेको इनर्जी हो, शक्ति, इनर्जी भनेको शक्ति भयो। M भनेको मास, कुनै वस्तुको पिण्ड कति किलो वेट भनौँ न मास। सी स्क्वायरको यो प्रकाशको, यो सूर्यबाट आउने प्रकाश हाम्रो जमिनसम्म आउँछ नि, त्यो प्रकाशको एउटा गति भनौँ, गति, प्रकाशको गति, लाइट गति, लाइटको स्पिड है, लाइटको स्पिड गति। अब जस्तै हामीले युरेनियम एउटा कुनै धातु छ, जस्तै त्यसको 10 केजी छ, युरेनियम 10 केजी छ, युरेनियम 10 केजीबाट हामी कति इनर्जी पाउँछ त भन्दा इनर्जी छँदैछ 10 केजी यसको मास छ, अनि इन्टु अब भ्यालोसिटी कति हुन्छ त, यो भ्यालोसिटी भनेपछि प्रकाशको भ्यालोसिटी कति हुन्छ भन्दा 3 लाख kilometre, 3 into 10 to the power 3 lakh kilometre, 3 lakh kilometre भनेपछि यसलाई 3 into 10 to the power 8 meter per second प्रायः जसो भन्छ। अब यहाँ 3 लाख भनौँ न, यहाँ 3 लाख, ल 1 10 100 हजार 10 लाख 10 लाख भनेपछि यति इनर्जी निक्लिने भयो यसबाट युरेनियम 10 केजी धातुबाट 1 10 100 हजार 10 लाख 10 3 लाख, 3 लाख किलोमिटर प्रति सेकेन्ड दूरी पार गर्ने भएकोले यसरी हामी E equal to MC square गरेर हामी इनर्जी निकाल्छौँ। कुनै पनि एटमको कुनै पनि परमाणु बमहरू तिनीहरू निकाल्दा हामी यसरी क्यालकुलेट गरेर त्यसको इनर्जी कति आउँछ हामी निकाल्न सकिन्छ। यो अल्बर्ट आइन्स्टाइनले पत्ता लगाउनु भएको थियो इनर्जी हो। अब कुनै पनि जस्तै युरेनियम धातु जति कति छ त्यसको मास के हुन्छ त, मास सकिन्छ, मास सकिन्छ, कम हुन्छ, त्यस कम भएको जति मास सकियो, जति मास कम भयो त्यही मास अनुसार के हुन्छ त इनर्जी एक्स्ट्रा उत्पादन हुन्छ। भनेपछि E equal to MC square, यो भनेको इम्पोर्टेन्ट छ, सर्ट क्वेसनमा पनि आइरहेको हुन्छ। अल्बर्ट आइन्स्टाइनको रिलेसन कुन हो भन्दा E equal to MC square. यिनी कुराहरूले ठुल्ठुला वेपन्सहरू, बमहरू हामी एक्स्ट्रा लेभलको हामी रिसर्च चाहिँ यसमा गर्छौँ। भनेपछि नर्मली हाम्रो देशको कुरा गर्ने भने हामी यो कुरामा ध्यान दिनुपर्छ। र विश्वको एउटा कुरा के कुरा गर्ने भने ऊर्जा सङ्कट भइरहेको छ। यो ऊर्जा सङ्कटबाट बच्नको लागि हामीले वैकल्पिक स्रोतहरू, ऊर्जाका स्रोतहरू प्रयोग गर्नुपर्यो, नवीकरणीय स्रोतहरू युज गर्नुपर्यो। अनवीकरणीय बन्न करोडौँ वर्ष लाग्छ। हाम्रो अर्थमा सबैभन्दा बढी युज भनेको इन्धन भनेको कोइला हो। कोइलाले के हुन्छ, 27% टोटल फ्युलको 27 युज हुन्छ। कोइलाले के के युज हुन्छ, रेलहरू, ट्रेनहरू, विभिन्न यो ठुल्ठुला तपाईँको फलाम खानी, चाँदी, फलाम खानी, स्टिल खानीबाट निकालेर ल्याइसकेपछि त्यसले हामीले विभिन्न सेप साइजमा निकाल्न कोइलाको प्रयोग हुने भएकाले यो एकदमै बढी हुन्छ। भनेपछि यिनी युजहरूलाई हामीले चाहिँ कम गर्न सक्यो। यसको सट्टामा हामीले नवीकरणीय र वैकल्पिक ऊर्जाको स्रोतलाई हामीले प्रयोग गर्न सकियो भने हामीले भोलिका दिनमा ऊर्जा सङ्कटबाट हामी केही कम हुने देखिन्छ। तर अनि अहिले हाम्रो यो एसियाको मध्य एसियामा चाहिँ हामी यो जीवाशेष ऊर्जा तेल खानीको चाहिँ अहिले जुन भेटिएको थियो त्योभन्दा 3 गुणा बढीको भेटिएको छ। इरान कतै कतैतिर होला, त्यही भएर विश्वयुद्ध यो अमेरिकाले ठोकिरहेछ ट्रम्प पम्प हुनलाई होइन, त्यो किसिमको छ। यिनीहरू बन्न यत्रो वर्ष लाग्ने भएको र यो विश्वयुद्ध हुनुको कारण पनि यही हो, किनकि यिनीहरू रित्तिँदैछन्। यो भनेको इम्पोर्टेन्ट कुरा हो। भनेपछि हामी ठुल्ठुला इनर्जीहरूलाई चलाउन यिनीहरूको आवश्यक पर्छ कम्पेयर टु यिनीहरूको हामी नवीकरण। जस्तै केही इनर्जी हामीले धेरै मात्रामा निकाल्न छ भने इलेक्ट्रिसिटीबाट निकाल्न सकिन्छ, तर इलेक्ट्रिसिटीबाट निकाल्नलाई भन्दा के चाहियो हामीलाई, एकदमै बढी खर्च चाहिन्छ। भनेपछि यिनीहरूमा चाहिँ खर्च कम छ। अब यिनीहरूको ढुवानी गर्न सजिलो हुन्छ। यिनीहरूको फाइदाको कुरा गर्ने भने अब यिनीहरू तेलहरूलाई के हुन्छ, यिनीहरूको लागि सजिलो एक ठाउँदेखि अर्को ठाउँमा ढुवानी गर्न सकिन्छ, प्रयोग गर्न सजिलो छ, त्यो किसिमको छ। र यिनीहरूलाई चाहिँ लगानी सुरुमा बढी हुन्छ। सो हाइड्रो पावर यिनीहरूमा चाहिँ सुरुमा लगानी बढी हुन्छ, तर दीर्घकालीन रूपमा चाहिँ त्यसले फाइदा दिन्छ, हामीलाई सस्तो हुन्छ केही हिसाबले। अब यो कुराहरू छ। यो एकाई थ्री खासै इम्पोर्टेन्ट त छ तपाईँको, धेरै इम्पोर्टेन्ट कुरा केही छैन, दुई चारवटा मिनिङ छ। जीवाशेष ऊर्जा भनेको के हो, कोइला, तेल, प्राकृतिक तेल, सौर्य इनर्जीको होइन, जलविद्युतको बारेमा, जलभार, जियोथर्मल इनर्जी अलरेडी भनिसक्यो। जियोथर्मल इनर्जी के हो त, पृथ्वीको भित्री भागमा हुन्छ, भित्री भागमा तातोपना हुन्छ, त्यसमा हामीले केही कन्डिसन गरेर त्यहाँ पानी हामीले पुर्यायो भने त्यो पानी बाफमा चेन्ज हुन्छ, त्यो बाफले बाफ इन्जिन स्टार्ट हुन्छ, त्यो बाफ इन्जिन स्टार्ट भइसकेपछि हामी त्योबाट के गर्छौँ, इलेक्ट्रिसिटी निकाल्छौँ। यो डेभलप कन्ट्रीमा छ, हाम्रो देशमा छैन। भनेपछि यस्तो यस्तो कुरा छ। अनि अब अस्तिको एउटा कुरा सुन्दा एकजना हाम्रो सांसदले भन्दै हुनुहुन्थ्यो, हामीले त एउटा परीक्षण गरिरहेको छ, यो गोला बारुद हुन्छ नि टाइपको क्या, मिसाइल जस्तो, यो बाँदरहरू भगाउनलाई हामीले यो बनाएको भन्दै हुनुहुन्थ्यो। हाम्रो देशमा बाँदर भगाउनलाई हामी रिसर्च गरिरहेछौँ, मान्छेहरू चन्द्रमामा बसेर चन्द्रमामै घर बनाइसके। भोलिको देशमा यो के हुने हो कि विश्वयुद्ध हुनलाई अब कुनै गोली बारुद हान्नै पर्दैन, एउटा केमिकल ग्यास छोडेपछि संसारै ध्वस्त हुने हो। र हामीले त्यस्तो कुरामा अगाडि बढ्नुपर्छ। योभन्दा पछिको विद्यार्थीले बुझेर पढेर आफ्नै देशमा रिसर्च गरेर सानो कुराबाट हामी स्टार्ट गरौँ। हामी सियो बनाउन सिकौँ, हामी एउटा कैँची बनाउन सिकौँ, हामी एउटा साइकलको पाङ्ग्रा बनाउन सिकौँ होइन, त्यसपछि अगाडि बढ्नुपर्छ। ठिक छ, हामीभन्दा धेरै अगाडि पुगिसके, कतिपय देशहरू धेरै अगाडि पुगिसक्यो, अमेरिका, चाइना, इन्डिया, यिनीहरू कुरा गर्ने धेरै अगाडि पुगिसक्यो। हामीसँग कुनै रिसर्च छैन। हामीले गर्ने चाहना छ, तर चाहना छ त्यता वातावरण छैन क्या, गर्ने चाहना छ, हामीले सिक्न चाहना छ, तर केही छैन। त्यही भएर अब के यो नेपालमा साइन्स त पढाइ हुन्छ त, साइन्सको खै त एक्सपिरियन्स खै त, कसैलाई वेपन्स बनाउन मन लाग्ला, कुनै ठुल्ठुला परमाणु बम बनाउन मन लाग्ला, त्यसको त कुनै रिसर्च सेन्टर छैन नि त। त्यही भएर नेपाली विद्यार्थीहरू युएस अमेरिका गएर त्यो ठाउँमा गएर काम गरिरहेको देखिन्छ। तर आफ्नै देशमा केही गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, सानो होइन ठुलो सोच बनाउनु पर्छ। स्टुडेन्ट तपाईँहरू यति हो, तपाईँहरू जिन्दगी भनेको सबको 100 वर्ष हो, सबको जिन्दगी भनेको 100 वर्ष हो। तपाईँ 100 म्याक्सिमम् बाँच्ने भनेको 100 वर्ष हो। 100 वर्षभित्र पैसाको लागि भने यसमा नआउनु, साइन्स फिल्डै नै चुज नगर्नु होला। तपाईँ म्यानेजमेन्ट एकाउन्टहरू चुज गर्नु, त्यहाँबाट बिजनेस व्यवसाय हरेक कुरा गरेर पैसा कमाउन सक्नुहुन्छ। साइन्स भनेको नयाँ कुरा पत्ता लगाउने हो, नयाँ कुराले देश र संसारका मान्छेलाई सहयोग पुग्ने किसिमको काम गर्ने हो। यो किसिमको चाहिँ पढ्दा चाहिँ रटेर होइन, बुझेर पढ्नुहोस्। बुझ्दा सबै कुरा छ। नेपाली भाषा नि मजाले बुझिन्छ, इङ्ग्लिस भाषा छ, हामी ट्रान्सलेट नेपालीमै गरौँला, नेपालीमै बुझौँला, नेपालमै रिसर्च गरौँला र हामीलाई सहयोग भने सबैको चाहिन्छ। ल आजको भिडियो यति हो। यो वर्ष मैले तपाईँहरूलाई फेसबुकमा चाहिँ भिडियोहरू आउँछ, युट्युबमा चाहिँ यो भिडियो अन्तिम हुनेछ र आउने दिनहरूमा चाहिँ म कन्टिन्युस तपाईँको 10 क्लासको पहिला सकिन्छ, त्यसपछि 11 12को, त्यसपछि ब्याचलरको, त्यसपछि मास्टरको सबैको भिडियो म आउनेछ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो एमएन रिसर्च सेन्टरलाई सब्सक्राइब गरिदिनु होला र त्यसमा जोडिनु होला। भोलिका आउने दिनमा फ्युचरमा हामी राम्रो काम गर्नेछौँ। आजको भिडियो यहीँ सकाउँछु। जोडिनु होला। Bye bye, see you next video.